नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। समसामयिक विषयवस्तुमा हामी केन्द्रित भएर दैनिक तपाईँहरूमा आज उपस्थित हुने गर्छौँ र आज विशेष गरी नेपाली कांग्रेस केन्द्रित हुनेछ प्राइम इस्यु। नेपाली कांग्रेसले जुन तत्कालीन गठबन्धन टुटेसँगै सबै पद गुमाएको भनेर विश्लेषण भइराखेको छ। प्रदेश केन्द्रमा कार्यकारी पद सबै गुमाएको अवस्था छ। यति बेला कांग्रेसको नजर राष्ट्रपतिमा भएको विश्लेषण भइराखेको छ। यिनै सेरोफेरोमा बसेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद प्रतिमा गौतम। आउनुहोस्, उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सबै पद गुमाउनु पुग्ने स्थिति आयो है।
त्यस्तै भयो। पहिलो पार्टी हुँदा हुँदै पनि विविध कारणले सरकार बनाउने, सबै कुरा सञ्चालन गर्ने एउटा स्थिति, जनताले दिएको म्यान्डेटलाई पनि अब विविध कारणले, प्राविधिक कारणले सबै कुरो गुमाउनेमा पुगेँ मैले।
प्रतिपक्ष दलको पनि हैसियत कांग्रेसले गुमायो भन्ने चर्चा पनि छ यति बेला।
त्यो चाहिँ चर्चा गरेको हो, किनभने राष्ट्र विश्वासको मत दिए पछाडि आएको चर्चा हो यो। तर मलाई लाग्दैन, हामीले बुझेअनुसार प्रतिपक्षको भूमिकामा चाहिँ कांग्रेस छ, नभएको होइन। तर कहिलेकाहीँ अब यो परिस्थिति जन्ने कुरा प्रधानमन्त्रीलाई चाहिँ हिजोको दिनमा हामीले जुन घटना घट्यौँ, जुन परिघटना हामीले विगतमा घट्यो, त्यस्तो घटना नहोस् भन्ने उद्देश्यले चाहिँ राष्ट्रहितको लागि हुन्छ भन्ने एउटा आम बुझाइ भएर हामीभित्र नेताहरूले छलफल गरेर गरेको। यसमा पनि फरक मत काङ्ग्रेसभित्र देखेकै हो, तपाईँ हामी सबैलाई थाहा छ। तर पनि एउटा विश्वासको मत दिने वातावरण हामी सबैले पछि तयार भएर विश्वासको मत दियो।
अबको मिसन कांग्रेसको राष्ट्रपति नै हो।
यस्तो हो, राष्ट्रपति, सभामुख, उपसभामुख भनेको एउटा खुल्ला तटस्थ बस्ने पद हो। अब कङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो दाबी गर्छ।
हस्, हामी तपाईँसँग यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गर्नुभएको छ कांग्रेसको अहिलेको वर्तमान अवस्था र आज मात्रै कांग्रेसले जुन बैठक बसेको थियो यी विषयवस्तु र यी निर्णयका बारेमा विस्तृत रूपमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गर्नुभएको छ। यो रिपोर्ट सर्वप्रथम हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, त्यसपछि पुनः कार्यक्रममा उपस्थित हुनेछौँ।
प्रधानमन्त्रीलाई नेपाली कांग्रेसले दिएको विश्वासको मत यति बेला गलपासो भएको छ। न त कांग्रेस प्रतिपक्षी दलको हैसियतमा नै छ, न त सरकारमा सामेल छ। साथै सभापति शेरबहादुर देउवा र उनका सहयात्रीका कारण कांग्रेसले सबै महत्त्वपूर्ण कार्यकारी पद समेत गुमाइसकेको छ। सभामुख र उपसभामुख आफ्नो पक्षमा पार्न हात धोएर लागेको कांग्रेस त्यसमा पनि सफल हुन सकेन। अब कांग्रेसको लक्ष्य राष्ट्रपतितर्फ मोडिएको छ। राष्ट्रपति पनि उसले पाउने कुनै छाटकाट देखिएको छैन। केन्द्रमा मात्रै होइन, कांग्रेसले सबै प्रदेशका प्रमुख पद समेत गुमाएको छ। सबै पद गुमाएर छटपटिएको कांग्रेस प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फकाएर भए पनि राष्ट्रपति आफ्नो पक्षमा पार्ने दाउमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको कांग्रेसले विपक्षी दलले पाउने सेवा सुविधाबारे संसद सचिवालयमा पत्र समेत पठाएको थियो। तर संसद सचिवालय पनि कानून बाझिएको भन्दै कुनै निर्णयमा पुग्न सकेको छैन। यसअघि सरकारलाई विश्वासको मत दिएर कांग्रेसले बहुदलीय लोकतन्त्र र संसदीय व्यवस्थाको मर्म विपरीत काम गरेको भन्दै आलोचना भएको थियो। सरकारलाई गुण, दोष वा विषयवस्तु अनुसार विरोध र समर्थन गर्ने भएकोले आफू प्रतिपक्षी नै रहेको भन्दै कांग्रेसले आफ्नो बचाउ गर्दै आएको छ। संविधानले संसदमा विपक्षी दल हुने भनेर परिकल्पना गरे पनि त्यसलाई स्पष्ट रूपले परिभाषित भने कानूनले गरेको छैन। संसदका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी ऐनको दफा 2 मा विपक्षी दलको परिभाषा छ। दफा 2 को ङ को 1 मा भनिएको छ, मन्त्री परिषदको गठन गर्ने वा मन्त्री परिषदको गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको दलमध्ये सबैभन्दा बढी सदस्य भएको दल विपक्षी दल हुनेछ। यो परिभाषा अनुसार नेपाली कांग्रेस प्रतिपक्षी हुन सक्छ कि सक्दैन भन्ने बारे अहिले मत विभाजित भएका छन्। एक थरी मत छ, कांग्रेसले प्रतिपक्षीको वैधानिक भूमिका चाहने हो भने सरकारलाई दिएको विश्वासको मत फिर्ता लिनुपर्छ। अर्को थरी मत छ, सत्तामा जान्न र प्रतिपक्षीमा बस्छु भनेर स्पष्ट पारे पुग्छ।
यो त रह्यो कांग्रेस प्रतिपक्षी हो या होइन भन्ने विषयको बहस। यति मात्र होइन, सबै पद गुमाएको कांग्रेसले अब राष्ट्रपतिको निर्वाचनको तयारी गर्न थालेको छ। सोमबारको बैठकमा कांग्रेसले राष्ट्रपति निर्वाचनमा संसदमा रहेका अन्य दलहरूसँग छलफल थाल्ने निर्णय पनि कांग्रेसले गरिसकेको छ।
मूलत यो आउँदो राष्ट्रपतिको निर्वाचनमा छलफल केन्द्रित भयो र हामीले यो राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्छ र कुनै पनि कारणबाट यसलाई पछि सार्ने काम हुनुहुन्न, समयमै सम्पन्न गर्नुपर्छ र कुनै कानुनी ऐनमा कुनै समस्याहरू छन् भने ती कुराहरूलाई पनि समयमै त्यसलाई समाप्त पारेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउने काममा सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै निर्वाचन आयोगको पनि गम्भीर ध्यानाकर्षण गराएको छ र यो राष्ट्रपति निर्वाचनमा नेपाली काङ्ग्रेसले अरू दलहरूको पनि सहयोग लिएर प्रस्तुत हुने हाम्रो दृष्टिकोण रहेको छ। त्यसमा हामी संसदमा रहेका अन्य दलहरूसँग पनि छलफल प्रक्रियाहरूलाई अगाडि बढाउने कुरा पनि यो बैठकले गरेको छ। कुनै पनि हालतमा यो पर सर्नु हुँदैन। अब ऐनमा एक महिना अगाडि भन्ने व्यवस्था छ र 5 वर्षको अवधि पनि भन्ने व्यवस्था छ। त्यो परिप्रेक्ष्यमा त्यहाँ भएको कन्ट्राडिक्सनलाई चाहिँ छिटो टुङ्ग्याएर समयमा निर्वाचन गर्ने जिम्मेवारी यो ऐनको त्रुटिहरूलाई चाहिँ टुङ्गो लगाएर गर्ने काम सरकारको छ भनेदेखि निर्वाचन गर्ने काम निर्वाचन आयोगको छ। त्यसकारण दुईटै संस्थाप्रति हामीले गम्भीर ध्यानाकर्षण गराएका छौँ र यो यसलाई आलटाल गरेर चाहिँ पछिसम्म यसलाई चाहिँ धकेल्ने काम चाहिँ गर्नु हुँदैन। प्राविधिक समस्यालाई हटाउने काम चाहिँ सरकारको हो। त्यो बिचमा यो फागुन 29 गतेबाट पनि उता लाने जुन चाहिँ प्रयासहरू चाहिँ हुन थालेका छन्, त्यस्तो किसिमको चर्चाहरू हुन थालेका छन्, त्यसलाई चाहिँ हामी कुनै हालतमा पनि स्वीकार गर्दैनौँ। कुनै पनि हालतमा यो समयमा निर्वाचन गर्ने कुरालाई चाहिँ आलटाल गरेर चाहिँ पछाडि चाहिँ सार्ने कुराहरू चाहिँ हुँदैन।
फागुनभन्दा उता त
त्यही त मैले यो माघ 29 गतेकै कुरा छ। त्यसमा केही चाहिँ कानुनी ऐनगत कुनै समस्याहरू छन् भने त्यसलाई चाहिँ हटाउने काम पनि त्यसको पहल गर्ने काम पनि सरकारको हो। सल्लाह त संसदमा भएका जति पनि दलहरू छन् सबैको सहयोग लिन कोसिस गर्ने हो नि, हामीले त समर्थन सहयोग त सबैको लिन कोसिस गर्ने हो नि।
अनि।
अब प्रधानमन्त्रीको पार्टीसँग पनि हामीले सहयोग माग्ने हो, अन्य दलहरूसँग पनि माग्ने हो, एमाले पार्टीसँग पनि माग्ने हो। समर्थन त हामी चाहिँ सबै दलको समर्थन लिन कोसिस गर्ने त स्वाभाविक हो नि। डाक्टर शेखर कोइरालाले स्पष्ट ढङ्गबाट तपाईँले अहिले सोध्न पनि सक्नुहुन्छ, त्यो कुरो मैले भन्दै नभनेको कुराहरू चाहिँ सार्वजनिक भयो भनेर उहाँले भनिरहनु भएको छ। बिहान उहाँले चाहिँ कान्तिपुर एफएममा मैले चाहिँ त्यस विषयमा बोलेँ पनि भनेर भन्नुभएको छ। कुनै पनि त्यस्तो खाले कुरै भएको छैन। यो राष्ट्रपतिको विषयमा पनि हामी एक ठाउँमा छौँ। हामी हिजो चाहिँ विश्वासको मत हामी सबैले दिएका हौँ र विश्वासको मत दिँदा दिँदै पनि नेपाली काङ्ग्रेस विपक्षी दल हो, विपक्षी दलको हैसियतले चाहिँ संसदमा काम गर्छ भन्ने कुरामा पनि कुनै दुई मत छैन भन्ने कुरामा हामी अहिले पदाधिकारीहरूको बैठक, पूर्व पदाधिकारीहरूको बैठक चाहिँ स्पष्ट छौँ कि कुनै यसमा चाहिँ दुविधा कसैले पनि राखेका छैन। यहाँ डाक्टर शेखर स्वयं पनि उपस्थित हुनुहुन्थ्यो। त्यसकारण यो खालि चाहिँ भ्रम पैदा गर्ने कोसिस भएको छ नियोजित रूपमा, त्यसमा विश्वास नगर्नुहोला र पार्टी एक ठाउँमा छ।
नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले राष्ट्रपति निर्वाचन समयमै गर्न सरकारको ध्यान आकर्षण समेत गरेको छ। राष्ट्रपतिको कार्यकाल 5 वर्षको हुने संविधानको व्यवस्था र एक महिना अघि नै राष्ट्रपति निर्वाचन हुनुपर्ने ऐन व्यवस्थामा विरोधाभासबीच निर्वाचन आयोगले पनि निर्वाचनको मिति तोक्न सकेको छैन। यस्तो अवस्थामा नीतिगत सुधार गर्ने काम पनि सरकारकै भएको कांग्रेस पदाधिकारी बैठकको निष्कर्ष छ। बैठकले संविधानको व्यवस्था बमोजिम फागुन 28 भित्रै नयाँ राष्ट्रपति आउने गरी प्रक्रिया थाल्न सरकारसँग माग समेत गरेको छ। शनिबार भएको कांग्रेस इतर समूहको भेलामा समूहका नेता शेखर कोइरालाले सरकारलाई विश्वासको मत दिएर गल्ती भयो भनेका समाचार आएका थिए, तर त्यो विषयमा कुनै चर्चा नै नभएको उक्त समूहले स्पष्ट पारेको छ। सरकारलाई दिएको विश्वासको मत र राष्ट्रपति निर्वाचनको मुद्दामा कांग्रेस एक ढिक्का रहेको, यी विषयमा कुनै विवाद नरहेको इतर समूहले स्पष्ट पारेको छ।
डाक्टर शेखर कोइरालाले बैठक सुरुवात मात्रै गर्नुभयो, उहाँले खासै आफ्नो धारणा राख्नुभयो होइन। र त्यहाँ धारणा राख्नेहरूले गठबन्धन गर्नु पर्थ्यो पर्दैन थियो, गठबन्धन जोगाउन के कमी कमजोरी भयो र विश्वासको मत दिने आधार कारणहरू के हुन्, हामी स्पष्ट हुनु पर्थ्यो पर्छ भन्ने खालको समीक्षा मात्रै भएको हो। र हिजो बैठक कन्टिन्यू नै गर्ने कुरा भएको हुनाले निचोड र निष्कर्षको कुरै थिएन। त्यो बाहिर जसरी समाचार आयो विश्वासको मत दिनु गलत थियो, अब हामी फिर्ता लिन्छौँ भन्ने ढङ्गको त्यो समाचार सरासर गलत हो। त्यो भएकै छैन। हामी केवल समीक्षाको क्रममा छौँ। केन्द्रीय समितिमा पुग्दा पनि हामी समीक्षा गर्छौँ र यस्ता भेलाहरू बैठक हुँदा पनि हामी समीक्षाकै चरणमा क्रममा छौँ। यो कुरा म स्पष्ट पार्न चाहन्छु। र आजको हामीहरूको बसाइमा विशेष गरी राष्ट्रपतिको निर्वाचन समयमा हुनुपर्छ संविधानको व्यवस्था अनुसार, कानुनको व्यवस्था अनुसार, र कानुनी संवैधानिक केही विरोधाभासहरू छन् भने त्यो मिलाउने काममा सरकारले तत्काल तदारुकता देखाउनुपर्छ। र राष्ट्रपतिको उम्मेद्वारका लागि हाम्रो आफ्नो उम्मेद्वार हुन्छ र हाम्रो उम्मेद्वारलाई जिताउनका लागि अन्य दलहरूसँग पनि छलफल गर्दै पार्टी एकताबद्ध भएर राष्ट्रपतिमा आफ्नो उम्मेद्वार जिताउनका लागि सम्पूर्ण खालको तागत लगाउने, एकताबद्ध तागत लगाउने कुरा आजको बैठकको निचोड त्यति नै हो। अब संविधान र ऐनका बीचमा केही विरोधाभास देखिएको छ। मुख्य गरी त संविधानको जे प्रबन्ध छ, संविधानको प्रबन्ध अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दैछ। राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दै गर्दा त्यो दिन अर्को राष्ट्रपति हामीले पद बहाली गर्न मिल्ने गरी संविधान र कानुन र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने कुरा हो। फागुन 28सम्म अर्को राष्ट्रपति तयार भएर पुरानो राष्ट्रपति बिदा हुने र नयाँ राष्ट्रपतिलाई बहाली गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल सरकार र निर्वाचन आयोगले त्यो तत्परता देखाउनुपर्छ।
कांग्रेस राष्ट्रपति निर्वाचनमा ऐनमा सुधार चाहन्छ। ऐनमा सुधार गर्दा संविधान बमोजिम 5 वर्षको कार्यकाल कायम रहन्छ। यसरी हेर्दा राष्ट्रपतिको निर्वाचन फागुनमा गर्नुपर्ने हुन्छ। संविधानमा भएको व्यवस्था अनुरूप राष्ट्रपति निर्वाचन समयमै हुनुपर्छ भन्ने माग गर्दा निर्वाचन सार्न खोजेको आरोप लाग्छ कि भन्ने डरले समयमै निर्वाचन गर्नुपर्ने माग राख्न समेत छुटाएको छैन।
पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा र आज हामी नेपाली कांग्रेस केन्द्रित भएर प्राइम इस्युमा छलफल गरिरहेका छौँ। चर्चा परिचर्चा र बहस पनि गरिरहेको अवस्था छ। यति बेला हाम्रो स्टुडियोमा प्रतिमा गौतम, जो नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद हुनुहुन्छ, उहाँसँग आज हामीले कुराकानी गर्ने क्रममै रहेका छौँ र उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद बेसी।
जुन विश्वासको मत दिनु, प्रचण्डलाई विश्वासको मत दिनु काङ्ग्रेसलाई त गल पासो नै भएको स्थिति आयो है, के लाग्छ यहाँलाई?
अब होइन, यस्तो हो, अब हिजो हामी गठबन्धनमा सँगै थियौँ, उहाँहरूको मत पनि हामीले लिएका हौँ, हाम्रो मत पनि उहाँलाई दिएका हौँ। जनतामा एउटा हामीले प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ, हामी यो सरकार लामो समय लान्छौँ, गठबन्धनभित्रै रहन्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जनतालाई दिएर मत लिएकै हो, हामीले अभिमत लिएकै हो। र यो विविध कारणले परिस्थितिले गठबन्धन जुन हामीले भनेअनुसार लग्न सकेनौँ, यो एउटा दुर्भाग्यकै कुरा मान्नुपर्छ। किनभने हामीले त्यही अनुसारको भोट लिएका थियौँ, जनतालाई भनेका थियौँ हामी यो गठबन्धन टुट्नु हुन्न थियो।
जुन किनभने हामीले हिजो गठबन्धन गरेर जनतालाई एउटा किसिमको कुराहरू सम्झाएर यो गठबन्धन लामो समय लान्छौँ भनेर हामीले आएको थियौँ, त्यो ढङ्गको म्यान्डेट लिएर आएका थियौँ। त्यो भयो, नहुन पर्ने कुराहरू भयो। तर अब के भने कहिलेकाहीँ परिस्थिति समय परिस्थिति नै फरक हुन्छ। उही पुरातन ढङ्गबाट परम्परागत हिसाबबाट राजनीति अङ्कगणितीय हिसाबले मात्रै राजनीति चल्दैन। यो पटक हामीले योभन्दा पहिलाको विगतको संसद विघटनका कुराहरू, देशमा आइलागेका विभिन्न विधेयकका कुराहरू, तपाईँको धेरै कुराहरूलाई सोद्धाखेरि यो मुलुकको हितको निम्ति हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्छ कि
विश्वासको मत दिन, जसका कारणले तपाईँहरू प्रतिपक्ष पनि हुनुहुन्न भन्ने विश्लेषण भएको छ। केही संविधानविदहरूले पनि त्यही भनेका छन् र संविधानमा पनि अब विश्वासको मत दिइसकेपछि कि अविश्वासको मत दिनु पर्यो अब, होइन, अब तपाईँको विश्वासको मत फिर्ता लिनु पर्यो, नभएदेखि तपाईँहरू प्रतिपक्ष दलको हैसियत पनि तपाईँहरूले गुमाउनु भयो भन्ने चर्चा छ।
योभन्दा पहिला
तपाईँहरूले गुमाएको हो?
त्यो चर्चा गर्नुभएको छ केही केही मान्छेले। मैले अघि नै भने परम्परागत कुराहरूले गर्दाखेरि जुन हिजो अस्ति चलन चल्तीको कुराहरूले गर्दा त्यस्तो त्यो भन्न आएको। तर योभन्दा पहिला पनि एउटा गभर्मेन्टलाई हामीले विश्वासको मत दिएर सहयोग गरेर पनि हामी प्रतिपक्ष दल भएका थियौँ। विश्वास कुनै राम्रो कामको लागि उहाँलाई विश्वास, सरकार आउने बित्तिकै प्रतिपक्षको भूमिका भनेको विरोधै गरिरहनुपर्छ भन्ने कुरा पनि होइन, होइन। त्यस कारणले उहाँको गुण र आधार, दोषका आधारमा, राम्रो नराम्रो कामका आधारमा हामीले समर्थन र विरोध गर्ने त स्वाभाविक हो। हामी अब सरकारमा छैनौँ, त्यस कारणले हामी प्रतिपक्षी दल नै हो नि, प्रमुख प्रतिपक्षी दलमा यसमा धेरै शङ्का मान्नुपर्ने कुरा, यसमा धेरै टिका टिप्पणी गर्न पर्ने कुरा थिएन। तर हिजो केही कुराहरू विश्वासको मत दिने नदिने कुरामा हामीभित्र पनि एउटा किसिमको छलफलहरू भइरहेको थियो। धेरै साथीहरूको विश्वासको मत दिनुहुन्न भन्ने कुराहरू पनि आएकै हो, हामी बिचमा खुल्ला छलफल पनि भएकै थियो, होइन।
तपाईँहरूले अलिकति घुमाउरो भाषामा प्रतिपक्षको माग गर्नु भएको छ अरे नि, यस्तो चर्चा छ है बाहिर।
होइन, त्यो प्रतिपक्ष घुमाउरो भाषामा हामी स्पष्ट रूपमा ठुलो दल, संसदमा भएको ठुलो दल नै
तपाईँहरूले हिजो मात्रै पनि संसद सचिवालयलाई पत्रै लेख्नुपर्ने स्थिति आयो, किनकि प्रतिपक्षको सेवा सुविधा दिनुहोस् भनेर।
होइन, त्यो त एउटा प्रक्रिया हो, त्यो त प्रक्रिया हो, जहिले पनि हुन्छ
प्रतिपक्ष पनि प्रक्रिया हुन्छ र।
होइन। त्यो त सेवा सुविधा आदि इत्यादि भनेको त त्यो लिखित त्यो अफिसियल चलिहाल्ने कुरा हो, अफिसियल हुने कुरा हो त्यो कुरा। तर अहिले हिजो किन यो कुराहरू उठ्यो भने हिजो यो कुरा उठ्दैन थियो, हिजो चाहिँ विश्वासको मत दिएका थिएनौँ पहिला पहिला, र यो कुरा प्रक्रियागत कुराहरू बाहिर धेरै आउँदैन थियो, होइन। अहिले चाहिँ यो इस्यु आइरहेको भएर जल्दो बल्दो इस्युमा कङ्ग्रेसले यसरी विश्वासको मत दियो, यो होइन भनेर बाहिर चर्चा परिचर्चा गरिरहेको विषय भावेर मात्रै आएको। तर मलाई लाग्दैन हामी विश्वस्त छौँ, हामी नै प्रतिपक्ष हो भनेर हामीले यसमा भनिरहन पर्ने कुरै छैन। सो त हामी प्रतिपक्ष हो, किनभने हामी ठुलो दल हो। अब विश्वासको मत भनेको फिर्ता लिन पनि सकिन्छ चित्त नबुझेको ठाउँमा, तर उहाँहरूले काम राम्रो गर्नुहुन्छ भने हामीले सपोर्ट किन नगर्ने? राजनीतिमा सपोर्ट गुण र दोषको आधारमा सपोर्ट हुने हो।
तपाईँहरू युटर्न हुनुभयो नि, अलिकति काङ्ग्रेसको आन्तरिक कुरामा पनि म केन्द्रित हुन चाहन्छु।
हजुर हजुर
खास शेखर समूहले विश्वासको मत दिनु सुरुवाती समयदेखि नै विरोध गर्दै आएको थियो नेतृत्व तहलाई, संस्थापन इतर समूहले विरोध गरेको अवस्था थियो।
हजुर,
तर अहिले एकाएक आज आएर विश्वासको मत दिनु सकारात्मक हो भन्दै शेखर समूह केही निर्णय भयो भन्ने पनि सुनिन्छ, होइन? वास्तवमा के हो, तपाईँहरू युटर्न हुनुको कारण के हो?
होइन, मैले अघि पनि भने हाम्रो यो शेखर समूह, हाम्रो एउटा विचार समूहले चाहिँ हिजो केही साथीहरूले चाहिँ विश्वासको मत दिनुहुन्न भन्ने प्रस्ताव राख्नु भएकै हो। त्यसमा केही असहमतिहरू दाखिल गर्नै भएको पार्टीको मिटिङहरूमा, संसदीय समितिको मिटिङमा चाहिँ हामीले यो कुरा राखेकै हो। तर राखिसकेपछि सबैको एक भोइस आयो दिनुपर्छ भन्ने कुराहरू मेजोरिटीबाट आएपछि सबैले चाहिँ हामीले यो बहुमतलाई कदर गरेर नेता साथीहरूले चाहिँ हामी सबैले बहुमत विश्वासको मत दिएकै हो। र आज हामीले विश्वासको मत फिर्ता गर्नुपर्छ, दिएको कुरो गल्ती हो भने हामीले दिइसक्यौँ, गरिसक्यौँ, गल्ती भए पनि त्यो कुरो गरिसकेका छ, जे भए पनि हामीले गरिसकेका छ, त्यो कुरो भइसक्यो। अब त्यसको पछाडि यो गल्ती भयो ठिक भयो भनेर आन्तरिक इन्टरनल टेबलमा बहस हुने, आन्तरिक बहस हुने, ठिक हो ठिक होइन, पार्टीको आन्तरिक जीवनको लागि राम्रो भयो कि भएन, मुलुकको लागि राम्रो भयो कि भएन भन्ने बहस हुने कुरा त सामान्य रूपमा लानुपर्छ।
र हामी त्यही विषयलाई यु टर्न भनेर तपाईँहरूले भने जस्तो यु टर्न होइन, बहस त भइहाल्छ, यो कुरा बहस हुनु पनि पर्छ, किनभने पार्टीको भोलिका राजनीति कसरी अगाडि बढाउने, देशको राजनीति कसरी अगाडि बढ्दैछ भन्ने कुरो एउटा ठुलो दलका साथीहरू बसेर, एउटा विचार समूह बसेर, एउटा समूह बसेर हुने चर्चा परिचर्चालाई त सामान्य ढङ्गबाट अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
अर्को कुरो, खास विश्वासको मत फिर्ता लिने स्थिति आउँछ आउँदैन? तपाईँहरूले जुन प्रतिपक्षको हैसियत गुमायो भन्ने जुन कानुनविदहरूले भनिरहँदा त्यही स्थिति आइदियो र तपाईँहरू प्रतिपक्ष दल हुनु भएन, यानि कि संसदमा प्रतिपक्ष दल हुनु भएन भने विश्वासको मत फिर्ता लिनुहुन्छ हुन्न?
होइन, अब एउटा विश्वासको मत दिइसकेको कुरा अब तत्काल चाहिँ प्रतिपक्ष मलाई त लाग्दै लाग्दैन तपाईँहरूले भनेको क्वेसनमै म धेरै चाहिँ उसमै छैन, किनभने हामी नै हो पार्टीको सबभन्दा ठुलो दल नै, दलहरूभित्रमा सबभन्दा ठुलो दल नै प्रतिपक्ष दल हो। यसमा केही चाहिँ कसैले भनेर हुने कुरा होइन, स्वाभाविक रूपमै नेपाली कङ्ग्रेस नै प्रमुख प्रतिपक्षी दल हो।
ल, भूमिका के हुन्छ बताइदिनुहोस्।
यसमा केही आशंका
तपाईँ संसदमा तपाईँहरूको भूमिका के हुन्छ, अब
प्रतिपक्षी दलको भूमिका जे हुन्छ हाम्रो भूमिका त्यही हुन्छ।
कसरी अगाडि बढ्नुहुन्छ?
हामी अघि मैले भनिसकेँ सरकारका धारणा अवधारणा गुण दोषका आधारमा हामी अगाडि बढ्छौँ। कतिपय एजेन्डाहरूमा सरकारलाई चाहिँ हामीले समर्थन पनि गर्न, राम्रा कुराहरूमा समर्थन पनि गर्नुपर्छ। हेर्नु, खालि विरोधै गर्नका लागि मात्रै चाहिँ प्रतिपक्षी दल उभिने होइन। त्यस कारणले एउटा चाहिँ वैचारिक बहसहरू हुने कुरा स्वाभाविक हो, यसमा बहसै हुनुहुन्न भन्ने कुरा होइन। तर हामी नेपाली कङ्ग्रेस नै प्रमुख प्रतिपक्षी दल हो र हामीले त्यही ढङ्गको भोलि सत्ता पक्षमा रचनात्मक सहयोग गर्ने र गुण र दोषका आधारमा हामीले उहाँलाई सहयोग गर्ने असहयोग गर्ने कुरा हुन्छ भन्ने कुरा मलाई लाग्छ।
सबै पद काङ्ग्रेसले गुमाएको अवस्था छ। हामीले अगाडि सुरुवाती चरणमा पनि कुराकानी गऱ्यौँ, हाम्रा सहकर्मीले तयार गरेको रिपोर्टमा पनि हामीले उल्लेख गरेका थियौँ।
हजुर,
खास प्रदेशमा केन्द्रमा पनि पद गुमाएको अवस्था छ, कार्यकारी पद। अब काङ्ग्रेसको नजर राष्ट्रपतिमा देखिएको छ। आजको पदाधिकारी बैठकले पनि राष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय गरिसकेको अवस्था छ। यो स्थिति हेर्दा, अहिलेको सत्ता समीकरण हेर्दा काङ्ग्रेसले उम्मेदवारी त दिन्छ, तर जित्ने आधार भने मैले चाहिँ देखेको छुइनँ। तपाईँले देख्नु भएको छ?
होइन, राजनीतिमा सम्भावनै नहुने भन्ने कुरो त हुँदै हुँदैन। हरेक ठाउँमा सम्भावनाहरू भइरहन्छन्। हेर्नुहोस्, कति कुरा सम्भावना देखेर हुन्छ, कति कुरा परिस्थितिजन्य कुरा हो, बन्दै आउँछ। सम्भावनाहरू एकदमै सम्भावना छन्। हामीले चाहिँ राष्ट्रपतिमा नेपाली कङ्ग्रेस आउने सम्भावना व्यापक धेरै नै देखेको छौँ। त्यस कारणले हामी विश्वस्त पनि छौँ। किन एउटा चाहिँ
कसरी कसरी समीकरण एकचोटि मलाई बताइदिनुहोस् न, तपाईँहरू कसरी चाहिँ समीकरण पुग्छ?
अब यो तपाईँको भोटिङ चाहिँ गोप्य मतदान पनि हो। यो खुल्ला लाइन लागेर पार्टीको व्हिप अनुसार लाइन लाइन लागेर सिग्नेचर गरेर हुने मतदान होइन, गोप्य मतदान हो। प्रत्येक मान्छे खुल्ला पनि हुनसक्छ। हिजो विगतमा पनि हामीले हेरेका छौँ। त्यस कारणले प्रदेशहरूको कुराहरू पनि छन्, प्रदेशहरूले पनि भोट हाल्न पाउँछन् र हामी बिचमा पार्टीहरूका नेताहरू बिच साना दलहरूभित्र पनि गफगाफ छलफलहरू चलि नै राखेको छ। त्यस कारणले राजनीति हो, राजनीतिमा यो हुन्छ यो हुँदैन भनेर भन्न सक्ने अवस्था छैन। त्यो त हामीले अहिले भर्खरै पनि देखेका छौँ। नेपाली काङ्ग्रेस पहिलो पार्टी भएर पनि अहिले प्रतिपक्ष दलमा बस्नु परेको छ नि। यो हिजोको दिनमा चाहिँ हामी सरकारै चलाउँछौँ भनेर अगाडि बढेका थियौँ नि, तर परिस्थिति बिग्रेर आफ्नो हातमा काबुमा नभएको जस्तो हामी प्रतिपक्षमा बस्न पुग्यौँ। अहिले पनि धेरै कसैले चाहिँ अब एकदमै कङ्ग्रेसले उम्मेदवारी दिनका लागि मात्रै उम्मेदवारी दियो भन्ने किसिमका कुराहरू नहुन सक्छ। राजनीति ले त्यसै गरी फरक
भनेपछि तपाईँको मैले बुझाइ सुन्दा अब गठबन्धन टुटाउने खेलमा तपाईँहरू लाग्नु भएको हो?
होइन।
जुन सत्ता गठबन्धन, अहिलेको सात दलीय गठबन्धन,
गठबन्धन त हामीले टुटाउनै पर्दैन होइन, नेपाली कङ्ग्रेसले गठबन्धन टुटाउनु लाग्नु पर्दैन होइन।
काङ्ग्रेसलाई एमाले अलिकति
म अस्ति पनि हाम्रो महामन्त्रीले भन्नुभयो हामीले कुनै माछालाई जाल थापेको छैनौँ भनिसक्नुभयो। हाम्रो भनाइ पनि हामीले अहिले गठबन्धन टुटाउनलाई कुनै खेल कसरत गर्दैन, तर समय परिस्थिति यस्तो आउँदैछ कि अहिलेको सिनारीहरू यो गठबन्धन कति लामो समय जान्छ चाहिँ हामीले हेर्नुपर्नेछ। हामी धेरै विश्वस्त छैनौँ। यो धेरै लामो समयसम्म यही ढङ्गको प्रतिपक्षी दलमा भएका नेताहरूको बोली व्यवहारहरू कार्यशैलीहरू देखेर यो कतिसम्म जान्छ यो गठबन्धन भन्ने कुरो चाहिँ हामीले पनि हेर्ने अवस्था आएको छ।
खास तपाईँले कुराकानी गरिरहँदा माओवादीको अलिकति समर्थन प्राप्त गरेर माओवादीलाई तपाईँहरू पक्षमा ल्याउने बित्तिकै गठबन्धन त टुट्ने स्थिति सिर्जना हुन्छ भनेर विश्लेषण भइराखेको छ। यस्तो भएर राष्ट्रपति आफ्ना पक्षमा आफ्ना पोल्टामा पार्ने तपाईँहरूको दाउ छ अरे नि त।
होइन, हामी वार्ता सबैसँग गरिहाल्छौँ। वार्ता गर्ने कुरामा केही भएन, सबै दलहरूसँग वार्ता हुन्छ। हामीले सहयोगको लागि अपेक्षा गर्ने, सहयोग माग्ने कुराहरू पनि यो सामान्य कुरा हो, प्रोसेस अन्तर्गत हो। मलाई लाग्छ राष्ट्रपति भनेको महत्त्वपूर्ण पद हो, किनभने राष्ट्रपति सरकारको छाया हुनु हुँदैन, राष्ट्रपति सरकारको कठपुतली बन्नु। त्यस कारणले नेपाली काङ्ग्रेस चाहिँ एउटा शक्ति सन्तुलनका आधारमा पनि नेपाली काङ्ग्रेस राष्ट्रपतिमा आउनुपर्छ भन्ने धेरै माननीयजीहरूको, धेरै दलहरूका धेरै नेताहरूको कुराहरू पनि छ। त्यस कारणले यो मुलुकको लागि पनि शक्ति सन्तुलित भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। मलाई लाग्छ सबैले चाहिँ एउटा विवेक पनि प्रयोग गर्नुहुन्छ, सबैसँग वार्ता पनि भइरहेको छ, पोजिटिभ लक्षणहरू आइरहेको छ। अब हामीले तर तपाईँले भने जस्तो हामी यता गठबन्धन तोडेर आदि इत्यादि गर्ने खेलमा अहिले लागेको छैनौँ। सहमति कहीँबाट निस्कियो भने, कुराकानीले अगाडि बढ्यो भने नहुने कुरा राष्ट्रपति नेपाली काङ्ग्रेसको भागमा नआउने भन्ने कुरा छैन। हामी विश्वस्त छौँ, यो प्रोसेस अगाडि बढ्दैछ, यसले चाहिँ अलिकति बाटो लिँदैछ कि जस्तो बुझ्दछु मैले।
तपाईँहरूले राष्ट्रपतिका लागि दाबी पेश गरिरहँदा, राष्ट्रपति जित्ने स्थिति र आधारहरू प्रस्तुत गरिरहँदा, गोप्य मतदानदेखिका कुराहरू गरिरहँदा, यी कुराहरू हेर्दा माओवादी तपाईँहरूको पक्षमा तपाईँहरूले पार्न खोजेको देखिन्छ अनि सत्ता गठबन्धन टुटाउने प्रयास हो भन्ने बुझ्नमा पुगिन्छ। विश्लेषण पनि यही छ। मैले त्यही भएर तपाईँलाई बारम्बार यही कुरा गरिराखेको।
होइन, मलाई लाग्दैन सत्ता गठबन्धन हाम्रो कारणले टुट्ने भन्दा नि उहाँहरूको बिचमै कुनै असमझदारी आयो भने टुट्ने कुरा हो।
असमझदारी ल्याउने प्रयास त भएको जस्तो विश्लेषण भइरहेको।
होइन, राजनीतिमा असमझदारी ल्याउने भन्दा पनि असमझदारी हुने हो।
तपाईँहरूको जुन पहलले पनि त्यही देखिन्छ क्या, राष्ट्रपति पद तपाईँहरूको चाहनाले नि।
अब हामी त प्रतिपक्ष हो होइन, हामी त अब राष्ट्रपतिमा उम्मेदवार दिएपछि त स्वाभाविक रूपमा आफ्नो उम्मेदवारलाई जिताउन हरेक किसिमको जे गर्नुपर्छ त्यो त हामीले गर्ने कोसिसमा त भइहाल्छ नि, त्यसलाई त स्वाभाविक मान्नुपर्छ। त्यो त हामीले हाम्रो पक्षमा लिएर आउनको लागि जुन ढङ्गको गतिविधि गर्नुपर्छ त्यो हामीले त त्यो काम कारबाहीमा त उम्मेदवार दिएपछि लाग्ने स्वाभाविकै जस्तो लाग्छ। त्यसमा कसको गठबन्धन भत्किन्छ, कसको गठबन्धन रहन्छ भन्ने कुरासँग हामीलाई धेरै सरोकार भएन। हामी हाम्रो उम्मेदवार जिताउन लाग्छौँ, त्यो कुरा हो। त्यसको मतलब हामी गठबन्धन भत्काउन लाग्यौँ भनेर भन्न मिल्दैन।
संस्थापन इतर जुन काङ्ग्रेसभित्र है संस्थापन इतर समूहको अलिकति भूमिका कमजोर भएको हो कि भनेर विश्लेषण भइराखेको छ।
होइन, अब यस्तो हो, संस्थापन इतर संस्थानभित्रको एउटा समूहहरू सशक्त नै हुनुहुन्छ, तर कति कुरामा पार्टी सङ्गठन देशकाल परिस्थिति हेरेर पनि बोल्नुपर्छ, किनभने समूहगत स्वार्थका लागि मात्रै हाम्रो टिम बनेको होइन, हाम्रो टिम कोही व्यक्ति बन्नका लागि मात्रै यो समूह निर्माण भएको होइन। हाम्रो मुख्य एजेन्डा भनेको पार्टी सङ्गठन बलियो बनाउनुपर्छ। पार्टी सङ्गठन बलियो हुँदा हामी सबैजना त्यो बलियो सङ्गठनभित्रको बलियो प्रतिपक्ष भएर बस्नुपर्छ भन्ने कुरा। त्यस कारणले अहिले हामीले पार्टी सङ्गठनलाई चाहिँ कतै नोक्सानी नहुने गरी हामीले एकबद्ध गरेर पार्टीकै हितमा हाम्रो चाहिँ भूमिका रहनुपर्छ भन्ने अलि जिम्मेवार ढङ्गबाट हामी अगाडि बढेको हुँदाखेरि आम मान्छे, आम कार्यकर्ताहरूको चाहिँ कुराहरू अलिक कडा रूपमा प्रस्तुत हुनुपर्छ। धेरै कुरोहरू पार्टीभित्रका संस्थापनलाई च्यालेन्ज गर्नुपर्छ भन्ने एक खाले साथीभाइको कुराहरू मात्रै हो। तर त्यो भनेर पार्टी सङ्गठनभित्र हामी भएपछि पार्टीलाई चाहिँ अहित हुने, पार्टीलाई घाटा लाग्ने गरी समूहहरू चाहिँ धेरै विचारहरू प्रवाह गर्न मिल्दैन।
निरन्तर बैठक बसिरहनु भएको छ तपाईँहरू इतर पक्षको, के के कुरा भइरहेको छ?
धेरै धेरै लामो समयपछि हामी बैठक बसेको हौँ। पहिला पहिला अहिले हामी छोटो छोटो समयमा हामी बैठकहरू बस्थ्यौँ, किनभने पार्टीको गतिविधिहरू, सङ्गठनलाई कसरी पुनर्जीवन दिने, कसरी चलायमान गर्ने, कसरी रचनात्मक बनाउने भन्ने विषयहरू र पार्टी सङ्गठनलाई कसरी लाने, जग नै तल्लो तल्लो लेभलदेखि पार्टी सङ्गठन अब कसरी भन्ने किसिमका कुराहरूमा हाम्रो आन्तरिक बैठकहरू पहिला पनि बस्ने गर्थ्यो। यो पनि अहिले रेगुलर बैठक हो र अहिले धेरै लामो समय चुनावहरू, निर्वाचन भए पछाडि विश्वासको मत आदि इत्यादि, सभामुखको चुनाव, उपसभामुखको चुनाव आदि इत्यादि ले गर्दा त्यति समय म्यानेज गर्न हामी बसेका थिएनौँ। अब अहिले वर्तमान परिस्थिति, निर्वाचनको समीक्षा, टिकट डिस्ट्रिब्युसनका कुराहरूदेखि लिएर अब गठबन्धनका कुराहरूदेखि लिएर विश्वासका मतको कुराहरूदेखि सबै विषयहरूमा चाहिँ हाम्रो छलफल भयो, छलफल जारी छ।
अहिले छलफल जारी छ। भोलि बिहान
र भातृ विशेष गरी अहिले काङ्ग्रेसमा भातृ सङ्गठनहरू असाध्यै लथालिङ्ग अवस्थामा भएको हुँदा भातृ सङ्गठन र विभागहरू पनि बनिसक्न पर्ने अवस्थामा हामीले त्यो विभागहरू भातृ सङ्गठनहरू बनाउन चाहिँ ढिलाइ भएको कारणले सङ्गठनलाई धेरै नै अप्ठ्यारो परेको छ। जुन अहिले आएका रिजल्टहरू पनि हाम्रो सङ्गठनहरू जुन ढङ्गको भातृ सङ्गठनहरू चलायमान हामीले पूर्णता दिएर अलिक चलायमान गर्न नसकेका कारणले अहिले आएको रिजल्टहरूमा पनि हाम्रो भातृ सङ्गठनहरू सशक्त हामीले सोचे जस्तो सशक्त बनाउन नसकेका कारणले यी नतिजाहरू प्राप्त भएको भन्ने जस्ता कुराहरू पनि हामी बिचमा छलफल छ। त्यो आन्तरिक जीवनलाई कसरी अब अगाडि बढाउने भन्ने किसिमको विषयवस्तुमा हाम्रो बसाइ हो।
अलिकति सङ्गठनका कुराकानी आइहाले।
हजुर
तपाईँहरूले सङ्गठन लथालिङ्ग भत्ताभुङ्ग भयो भनिरहँदा संस्थापन पक्षलाई आरोप लगाउनु भएको हो यो भत्ताभुङ्ग स्थिति आयो भनेर।
हजुर, होइन, आरोप होइन, जिम्मेवारी त सबैको छ। यसमध्ये चाहिँ जसले चाहिँ ड्राइभिङ सिटमा जो बसेको छ उसको बढी ड्राइभिङ सिटमा बस्ने पाइलट को पाइलटहरूको जिम्मेवारी चाहिँ बढी हुने कारणले को पाइलट पाइलटहरूले नै त्यो टिमले नै चाहिँ कसरी चाहिँ यो सङ्गठन ड्राइभ गर्ने भनेर बसेको त्यो टिमले नै हेर्न पर्ने कारणले अब संस्थापन पक्ष मात्रै होइन, हामी भित्र पनि के कति कमी कमजोरी छन् सबै कमी कमजोरीहरू केलाउने काम भएको छ। आरोप होइन, हाम्रो सङ्गठनलाई बृहत्तर हित कसरी बढाउने, निश्चित रूपमा भातृ सङ्गठनहरू जति चलायमान हुन सकेका छन्, एकल नेतृत्वमा भातृ सङ्गठनहरू चलेका छन्, त्यस कारणले त्यसलाई पूर्णता दिएर सङ्गठनलाई चाहिँ चलायमान बनाउने कुरामा हाम्रो छलफल भएको हो।
भोलिको बैठकमा के छलफल गर्ने निर्णय गर्नुभएको छ?
भोलि पनि अस्तिकै छलफलको निरन्तरता हो। अस्ति धेरै लामो समय नेताहरूको समय नमिलेका कारणले धेरै लामो समय दिन सकिएन। धेरै साथीहरू बोल्न इच्छुक हुनुहुन्छ, धेरै साथीले आफ्नो कुराहरू अभिव्यक्तिहरू राख्न इच्छुक हुनुहुन्छ। त्यस कारणले अलि विचार विमर्शलाई समय नपुगेको कारणले भोलि पनि हिजोकै त्यो मिटिङको निरन्तरता हो। यिनै विषयवस्तुमा हाम्रो गफ हुन्छ। पार्टीभित्रको आन्तरिक जीवन, यही विश्वासको मत कतिजनालाई दिएको चित्त बुझेको छैन, कतिजना ठिक हुनुहुन्छ भन्ने छ, कतिजनाले अब कसरी पार्टी भातृ सङ्गठनहरूलाई अगाडि चलायमान बनाउने, विभागहरू कसरी बनाउने, भोलि संसदमा कस्तो भूमिकामा कङ्ग्रेस अगाडि बढ्ने, अब यो सबै अब संसदीय समितिहरूका कुरा, धेरै कुराहरूभित्र चाहिँ बहस हामी नै एजेन्डाहरूमा अगाडि बढेका छौँ।
खास केन्द्रीय समितिको अलिकति कुराकानी गर्न चाहन्छु।
हजुर
केन्द्रीय समिति बैठक कहिल्यै नबस्ने हो काङ्ग्रेसको, कति धकेलिन सकेको? फेरि 15 गतेको कुराकानी भइरहेको छ, अझै पछाडि धकेलिने कुरा पनि सुन्नमा आएको छ, खास सूचना त आइसकेको छैन क्यार।
हजुर, अब यस्तो हो, यो केन्द्रीय समितिको बैठक दुई दुई तिन तिन पटक तोकिन्छ, मिति तोकिए अनुसार मिति सरेको सरेछ। यो चाहिँ अब केन्द्रीय समितिको मिटिङ चाहिँ सुचारू ढङ्गबाट गर्दाखेरि नै असाध्यै राम्रो हुन्थ्यो। त्यो गर्न नसकिने कारणले पनि देशभरि एक किसिमको जुन ऊर्जाशील साथीहरूमा चाहिँ सेन्ट्रल कमिटीको मिटिङ नबस्दाखेरि धेरै कुराहरू त्यो मिटिङबाट अपेक्षा गरेका धेरै कुराहरू बहस भएको, पार्टी सङ्गठनहरूलाई कसरी पुनर्जीवन दिने भन्ने कुरो सबै कुरो त हाम्रो
शीर्ष नेताहरूले जुन केन्द्रीय समिति बैठकमा उठेका आवाजहरूको उत्तर दिन नसक्ने स्थिति आएको हो र बैठक सरेको हो, जुन अहिलेको काङ्ग्रेसको स्थिति छ, जुन तपाईँको प्रदेश गुमाउनु परेको छ, केन्द्रका पनि कार्यकारी पदहरू गुमाउनु परेको छ, प्रमुख पदहरू गुमाउनु परेको छ, यसको आवाज त केन्द्रीय समितिमा पक्कै पनि उठ्छ।
एकदमै उठ्छ।
यसको आवाज सहन नसकेर केन्द्रीय समिति बैठक सरेको सरे गरेको हो, शीर्ष नेताहरूले सहन नसक्ने स्थिति आएको हो।
केही कुराहरू चाहिँ कस्तो भयो भने बाहिर धेरै साथीहरू मिडिया, हामी त अब अलि प्रजातान्त्रिक खुल्ला विचारहरू राख्ने, जताततै बहस गर्ने, फेसबुक सामाजिक सञ्जाल आर्टिकल लेख्ने, चिया चौतारीमा पनि हामी गफ गर्छौँ, हामी खुल्ला बहसमा छौँ। त्यस कारणले धेरै साथीहरूले चाहिँ सेन्ट्रल कमिटीको मिटिङ छिटो बोलाएदेखि धेरै केन्द्रीय कमिटीमा केन्द्रीय सदस्यहरू मार्फत आफ्नो कुराहरू राख्न पाइन्छ भन्ने किसिमको कुराहरू पनि छ। एउटा एक किसिमको सरकारमा अब ठुलो पार्टी हुँदा हुँदै पनि प्रतिपक्षमा बस्नु परेको कुराहरूले पनि धेरै कुराहरू चर्चा, साथीभाइको क्युरिसिटीहरू छ। सेन्ट्रल कमिटीको मिटिङ बस्नु पर्थ्यो, त्यो सेन्ट्रल कमिटीको मिटिङ नबसिकन पदाधिकारीहरू बसेर केही कुराहरू निर्णय गर्दै अगाडि जाने प्रक्रियाले हामी कार्यकर्ता अथवा हामी केन्द्रीय समितिकै सदस्य लेभलको हाम्रो नेतृत्वलाई पनि धेरै त्यसले सन्तुष्टि दिइरहेको छैन। हामी पनि धेरै सन्तुष्ट हुने अवस्था, सन्तुष्ट नभइरहेको अवस्थामा हामी छौँ।
शीर्ष नेताहरू डराएकै हुन् त्यसो भए
शीर्ष नेताहरूले अब किन उहाँहरूले चाहिँ यो मिटिङ लम्बाइरहनु भयो? अब अलि पहिला त सभामुख, उपसभामुख आदि इत्यादिको निर्वाचनले गर्दाखेरि समय अभाव भएका कारणले अब बाहिर पनि प्रदेशहरूमा पनि सभामुख दलको चुनाव आदि इत्यादिले गर्दाखेरि केही सर्यो भन्ने कुरा चाहिँ अब समय अभावले भन्दा मान्न सकिन्छ। अब 15 गतेको मिटिङ फेरि सर्यो भने चाहिँ नेताहरूलाई चाहिँ फेरि अलिकति अप्ठ्यारै पर्यो कि भनेर हामीले पनि महसुस गर्नुपर्ने स्थिति आउँछ कि भन्ने हामीलाई पनि लागेको छ। किनभने अहिलेसम्म त हिजोको निर्वाचन आदि इत्यादि सबै कुरो अगाडि आइरहेछ। समय पनि किनभने त्यहाँ मिटिङ भन्दाखेरि समय दिनुपर्ने हुन्छ, 1 घन्टा 2 घन्टा बसमा मिटिङ सकिने अवस्था हुँदैन। त्यस कारणले समयको अभाव भनेर हामीले आजसम्म बुझेका छौँ। तर 15 गते पछाडि पनि सर्यो भने चाहिँ हामीले यही नेताहरूलाई केही अप्ठ्यारै परेको रहेछ भन्ने कुरो उहाँहरूले अहिले यो अलिकति यसलाई अलिक इस्युहरूमा अलिक शीतलता प्रदान भएपछि मात्रै बस्ने हो कि भनेर भनाइ बुझ्न सकिने स्थिति रहन सक्छ।
पनि सर्यो भने चाहिँ नेताहरूलाई अप्ठ्यारै परेको भन्ने। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा एउटा मेरो जिज्ञासा छ, खास नेपाली कांग्रेसले सभामुख र उपसभामुखमा जो उम्मेदवार उठाएको थियो,
हजुर हजुर
जसमा महिलाहरूलाई नै हार्ने स्थिति आएपछि महिलाहरूलाई नै अगाडि सारेको जस्तो देखेँ मैले, होइन?
हजुर
बाहिर विश्लेषण पनि त्यही भएको छ।
हजुर
जित्ने भएदेखि शीर्ष नेताहरू पदमा हारालुस गर्ने अवस्था आउँथ्यो, तपाईँको हार्ने स्थिति आएपछि महिलालाई चाहिँ लगेर बलिको बोको भन्छ नि एउटा सामान्य भाषामा, यो स्थिति सिर्जना गरेको भन्ने विश्लेषण बाहिर छ अलिक कांग्रेसमा।
हो।
तपाईँलाई के लाग्छ?
अब यो एउटा अवसर पनि हो, हामीले धेरै नकारात्मक रूपमा नि लानुहुन्न। अब यो दिनुभयो अवसर हो। तर अब जित्ने नै चुनाव भए कम्पिटिसन चाहिँ पुरुषहरूले नै गर्न खोज्नु, त्यो यसमा चाहिँ निश्चित हो। अहिले पनि परम्परागत सोच, पितृसत्ता हावी छ हरेक पार्टीमा। यदि यो निर्वाचन निश्चित रूपमा विजय हुने भएको भएदेखि महिलाहरूलाई प्राप्त गर्न हम्मे हम्मे नै पर्थ्यो कि भन्ने हाम्रो पनि बुझाइ छ। र हाम्रो पार्टीभित्र मात्रै पनि होइन, अब सभामुख त महिला पनि बनाउन सकिन्थ्यो, अन्य पार्टीले पनि सभामुख त महिलालाई बनाएन, उपसभामुख मात्र पुरुष उपसभामुख बनाउन सकिन्थ्यो नि त। पुरुषलाई महिलालाई सभामुख बनाएर पुरुषलाई उपसभामुख बनाउन सकिन्थ्यो, त्यो अरू पार्टीले पनि यो प्र्याक्टिस पनि गरेन। त्यस कारणले हामी भित्रको मानसिकता अझै पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ धेरै फराकिलो छैन, धेरै खुल्ला छैन, अझै पनि सङ्कुचित मानसिकताबाट महिलाहरूले गुज्रिनु परेको छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् दिपेशजी, ल प्राइम टिभीलाई पनि।
हस्, धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रतिमा गौतम, नेपाली कांग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सांसद। आज हामीले नेपाली कांग्रेसको भावी योजना र आगामी दिनमा उसले के के कदम चाल्छ, राष्ट्रपति पद हत्याउन सक्छ सक्दैन, यो स्थितिसम्मको कुराकानी आज हामीले प्राइम इस्युमा गऱ्यौँ। यो सँगै आजको प्राइम इस्युको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम प्राइम इस्यु फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। नमस्ते।